9 सम्म पहिला हामीले हेर्नेछौँ। बिउ छर्नेको दृष्टान्तको विषयमा यहाँ येशू प्रभुले बोल्नुभएको कुराहरू हामी सरसर्ती हेर्नेछौँ, किनभने हाम्रो समय एकदमै गइसकेको छ। म ढिलो नगरिकन यो वचनलाई पाठ गर्नेछु। 3मा सबैको निस्क्यो होला होइन? 3मा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो, अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। राम्रोसँग सुन्नुहोस् है, तपाईँको वचनमा पनि तपाईँले हेर्नुहोस्। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिटै उम्रे, तर जब घाम लाग्यो ती ओइलाइहाले र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। 8मा अरू बिउ असल जमिनमा परे र कुनैले 100 गुणाले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुन्नुहोस्। प्रभुले आज हामीलाई कान दिनुभएको छ। त्यस कारणले नै प्रभुले भन्नुभएको छ अन्तिममा, जसको कान छ त्यसले सुन्नुपर्छ, त्यसले चाहिँ बुझ्नुपर्छ। बुझ्नलाई हामीलाई प्रभुले मस्तिष्क दिनुभएको छ, सुन्नलाई हाम्रो कान दिनुभएको छ। अनि हामी कतिचोटि चाहिँ प्रभुको वचन सुन्नलाई हामी हाम्रो कानहरूले सुन्दैनौँ कि हामी बहिरो भइपठाउँछौँ। अनि बरु अरू रमाइलो कुराहरू, अरू मिठो कुराहरू, अरू संसारका कुराहरू हामी सुन्नलाई हामी आतुर गर्छौँ। हामी के रहेछ भनेर एकदमै हामीलाई खुल्दुली लाग्छ। तर परमेश्वरको वचन सुन्नलाई तपाईँ र मलाई जोसै आउँदैन, हामी स्वतन्त्रै हुँदैनौँ। हामी हाम्रो हृदयलाई चाहिँ अझै पनि बोधो पारिराखेका हुँदछौँ। तर परमेश्वरको वचनले भन्दछ, येशू आफैले बोल्नुभएको अन्तिमको वचन, जसको कान छ त्यसले चाहिँ सुन्नुहोस्। आज हाम्रो कान चाहिँ के को लागि रहेछ भन्ने कुरा अब हामीले बुझेका छौँ। हामीले भन्छौँ यो कान चाहिँ त्यतिकै यो के के अरू कुराहरू सुन्नलाई मात्र होला, कतिचोटि हामीलाई त्यो लाग्न सक्छ। तर प्रियहरू, यो कान चाहिँ आज राम्रो कुरा सुन्नको लागि, परमेश्वरको वचन सुन्नको लागि, परमेश्वरसँग हामी उहाँको आवाज सुन्नको लागि यो कान चाहिँ प्रभुले दिनुभएको छ। हामीलाई यहाँ हाम्रो यो जिउभरि, हाम्रो शरीरभरि भएको अङ्ग प्रत्यङ्गहरू, जुन जुन अङ्ग प्रत्यङ्गहरू छ नि, त्यो आफ्नै आफ्नै काम छ। यो हात यसको आफ्नै काम छ, औँलाहरूको आफ्नै काम छ, होइन? आँखाको, नाकको, मुखको, खुट्टा, यो भित्र हाम्रो जति पनि छन् नि, सबै आफ्ना आफ्नै कामहरू छन्। अनि प्रभुले भन्नुभयो कानको विषयमा, जसको कान छ त्यसले सुनोस्। हामी चारवटा यहाँ विषयलाई विशेष हामीले महत्त्वपूर्ण छन्, यो महत्त्वपूर्ण चारवटा विषयलाई हामीले विशेष गरेर फोकस गर्नेछौँ आज। एउटा बाटोतिर छरिएको बिउ भनेर पहिलो कुरा हामीले हेरेका छौँ। हामीले बाटोतिर छरेको बिउ भनेको चाहिँ तपाईँहरूले हामीलाई, तपाईँ र मैले बुझ्नुपर्ने एकदमै सरल तरिका, सरल भाषामा चाहिँ हामीले गाउँतिर, हामी प्राय मलाई लाग्छ यहाँनिर गाउँबाट धेरै आएको अनि गाउँघरमा सबै काम गरेर, सबै खेतीपाती गरेर हामी यहाँ आएको व्यक्तिहरू नै छौँ जस्तो मलाई लाग्छ। र कतिजना बाबु नानीहरू, भर्खर भर्खरको जवान भाइ बहिनीहरू चाहिँ कतिजनालाई चाहिँ थाहा छैन त्यो कुराहरू। तर हामीले चाहिँ त्यो कुराहरू गरेर अहिले हाम्रो यो लेभलमा, यो उमेरमा आइसकेका छौँ। अनि हाम्रो चाहिँ अहिले चाहिँ पाको उमेर भइसकेको छ। गाउँमा त्यो हामीले बिउहरू छर्दाखेरि, बिउ छर्नको लागि चाहिँ नि हामीले असल एउटा जमिन रोज्छौँ, असल जमिन रोज्छौँ। त्यो किन त भन्दाखेरि त्यहाँ चाहिँ एउटा असल बिउ हामी छरिसकेपछि त्यसको राम्रो एउटा चाहिँ बोटहरू आउनुपर्छ। त्यो बोटद्वारा नि असल फलको आशा राखेर हामीले त्यो बिउहरू छरिराखेको हुँदछौँ। अनि हामीले असल जमिनलाई किन रोज्छौँ भन्दाखेरि नि तपाईँ अनि मैले अघि भने नि, हामी एउटा आशा, अब मैले यो बिउ राखेर मैले अब त्यो बिउलाई पछि सबै कुराहरू चाहिँ राम्रो तरिकाले मैले त्यो पछि उखेलेर रोपेर, होइन, हामी कोदोकै कुरा गरौँ, धानको कुरा गरौँ, धानको बिउ राख्ने बेलामा पनि हामी राम्रो एउटा त्यस्तो ड्याङ उठाएर हामीले राम्रो तरिकाले राख्छौँ त्यो कोदोको के अरे धानको बिउहरू, होइन। पछि त्यो यत्रो यत्रो भएपछि हामी रोप्छौँ। अनि कोदोको पनि त्यस्तै, हामीले त्यो कोदोको बिउ राख्नलाई यति मलिलो माटो बनाउँछौँ अनि राम्रोसँग त्यसलाई मसिनो त्यो चाहिँ त्यसमा यत्रो मात्रै त्यो माटोको ढिक्का भए पनि हामी त्यसलाई कुटेर मसिनो पारेर हामीले त्यहाँनिर बिउ छर्छौँ। तर त्यतिखेर सबै बिउहरू चाहिँ नि त्यो जमिनमा मात्रै पर्छ भन्ने छैन। कति बिउहरू चाहिँ त्यो खोल्सातिर पनि परिराखेको, त्यहाँबाट उम्रिराखेको हामी पाउँदछौँ। अनि कति बिउहरू चाहिँ उता त्यो झारीतिर, अनि कति बिउहरू चाहिँ काँडाघारीतिर। परमेश्वरले, प्रभु येशूले आज यहाँनिर आफ्नो यहाँनिर चाहिँ यो दृष्टान्तमा भन्नु हुँदै गर्दा आफ्नो 12 जना चेलाहरू पनि उहाँको साथमै थिए र त्यहाँ चाहिँ धेरै भिडहरू, धेरै मानिसहरूले उहाँलाई पछ्याइराखेका थिए। अनि त्यसै सन्दर्भमा, त्यसै क्रममा प्रभु येशूले दृष्टान्तमा यो बोल्नुभएको वचन आज हामी हेर्दैछौँ र तपाईँले बुझ्दै हुनुहुन्छ होला कि आजको वचनबाट भन्न खोजिएको कुरा हाम्रो जीवनमा हुनुपर्ने कुरा के हो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ कतिजनाले। अनि हामीले छरिएको हाम्रो बिउ बाटोमा पर्यो भने त्यसले हामीले सोचे जस्तो त्यसले फल फलाउन सक्दैन। अनि त्यो चाहिँ मान्छेहरूले कुल्चिन्छन्। बाटोमा परेपछि त हामीले त त्यो हिडडुल गर्नुपर्छ नि त बाटोमा, होइन? त्यस कारणले गर्दाखेरि मान्छेले कुल्चिन्छन्। अनि त्यो चाहिँ एउटा बाटो चाहिँ के हो, एकदम त्यो चाहिँ साह्रो, सबैले हिँडिसकेको बाटो चाहिँ त्यो एकदमै त्यो चाहिँ कडा। अनि त्यो हामी त्यो कहिलेकाहीँ बाटोहरू खन्नु पर्यो भने नि अनि हामीलाई धेरै गाह्रो पर्छ। त्यो हामीले खन्ने कुटो यति पनि अलिकति पनि छिर्दैन। अनि त्यस्तो जमिनमा, त्यस्तो ठाउँमा परेको बिउले फल दिन्छ भन्ने हामीलाई आशा हुन्छ त? हुँदैन प्रियहरू। त्यस कारणले आज बाटोमा परेको बिउ जस्तो हाम्रो जीवन, हाम्रो विश्वास हुनु हुँदैन भन्ने कुरा यहाँ येशूले आफ्नो चेलाहरूलाई, त्यहाँका भिडलाई प्रश्न पार्न खोज्दै हुनुहुन्छ। आज कतिचोटि तपाईँ अनि मेरो जीवनमा हाम्रो विश्वासहरू चाहिँ, हाम्रो जीवन जियाइहरू चाहिँ त्यो यत्रो साह्रो बाटोमा हाम्रो विश्वासहरू त्यहाँ पुगिराखेको हामीले महसुस गर्दछौँ। तर प्रियहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ र म ख्रिस्टमा जिउनु हो भने, तपाईँ र म ख्रिस्टमा बलियो हुनु हो भने, तपाईँ र म चाहिँ आज असल जमिनमा हाम्रो बिउहरूलाई, हामीले छरेका हाम्रो बिउहरूलाई, त्यो बिउको दानाहरू असल जमिनमा पर्नुपर्दछ। अब त्यो असल जमिनमा पर्नलाई अब के गर्ने? तपाईँ अनि मैले नै त्यो कुराहरू चाहिँ निर्धारण गर्ने हो। तपाईँ र म ख्रिस्टसँग, परमेश्वरसँगको सम्बन्धमा कस्तो छौँ? कहिलेकाहीँ मलाई लाग्छ कि हामी संसारमा जिइरहँदा संसारको कुराहरूले, संसारको थोकहरूले, संसारका अझै पनि राम्रा राम्रा एकदमै रमाइला कुराहरूले हाम्रो मन मस्तिष्कलाई चोरिराखेको अनि हाम्रो मनलाई त्यहाँ तानिराखेको, हाम्रो जीवनलाई नै त्यहाँनिर चाहिँ एकदमै हाम्रो विचारलाई, हाम्रो सिङ्गो जीवनलाई नै आज तानिराखेको हामी पाउँदछौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यदि विश्वास, ख्रिस्टसँगको सम्बन्ध, ख्रिस्टसँगको हाम्रो यात्रा त्यो बाटोमा परेको बिउ जस्तै भयो भने यत्रो समय हामीले प्रभुसँग गरेका परिश्रमहरू चाहिँ व्यर्थ हुन्छ, व्यर्थ हुन्छ। हामीले दसौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष या पचासौँ वर्ष पुगेका हामी यहाँ विश्वासीहरू छौँ। अनि हामीले त्यत्रो प्रभुसँग बिताएका हाम्रो समयहरू के का लागि? प्रभुलाई हामीले ग्रहण गर्यौँ, प्रभुलाई चाहिँ हामीले हाम्रो बिरामीपन निको पार्नलाई मात्रै हामीले प्रभुलाई ग्रहण गरिराखेका छौँ भने, हामीले सम्पत्तिहरू आर्जन गर्न मात्रै प्रभुलाई पाइराखेका छौँ भने त्यो गलत हो। म तपाईँहरूलाई यहाँ पुलपिटबाट भन्न चाहन्छु, त्यो गलत हो। कतिचोटि मैले धेरैजना त्यस्तो व्यक्तिहरू भेटेको छु, क्रिस्चियन अविश्वासी दाजुभाइ दिदीबहिनीहरू नै। मैले चाहिँ मेरो रोग निको पार्नको लागि मात्रै प्रभुलाई ग्रहण गरेको, अनि मेरो समस्या चाहिँ समाधान होस् भनेर मैले ग्रहण गरेको, तर उसले प्रभुसँग एउटा आफ्नो स्वार्थको लागि ग्रहण गरिराखेको हामी पाउँदछौँ। तर प्रियहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यदि हामी संयुक्त ख्रिस्तीय मण्डलीमा त्यस्ता व्यक्तिहरू छौँ भने हामी गलत गरिराखेका छौँ, गलत हाम्रो यात्रा भइराखेको छ, प्रभुसँगको हाम्रो गलत यात्रा हामीले तय गर्दैछौँ। यदि त्यसो होइन भने प्रभुसँगको सम्बन्धमा हामी बलियो हुन चाहन्छौँ भने, प्रभुसँगको सम्बन्धमा हामी दृढ भरोसासँगको हाम्रो यात्रा चाहन्छौँ भने नि प्रियहरू, असल जमिनमा तपाईँ र मेरो बिउ, तपाईँ र हामीले छरेका त्यो बिउहरू चाहिँ अब पर्नुपर्दछ। त्यसले चाहिँ असल फल दिन सक्छ। अनि अर्को कुरा, ढुङ्गेनी जमिनमा परेको बिउहरू चाहिँ नि, त्यो ढुङ्गै ढुङ्गाभित्र परेको बिउहरूले चाहिँ राम्रोसँग त्यो भित्र जरा, त्यसको जरा हुन्छ नि, त्यो चाहिँ भित्रसम्म नगएको कारणले गर्दाखेरि घामहरू लाग्छ अनि त्यो चाहिँ ओइलाइहाल्छ। अनि त्यो ओइल्याउने बिउ चाहिँ के काम? त्यो ओइल्याउने, त्यो ओइलिने चाहिँ त्यो बिउहरू के काम तपाईँ र मलाई? हामीले त्यो धानहरू रोप्दा, कोदोहरू रोप्दा चाहिँ हामी एकदमै त्यो मसिनो त्यो झिनाहरू चाहिँ हामी फालिदिन्छौँ। त्यसले चाहिँ फल दिँदैन भन्ने कुरा हामीलाई थाहा छ नि त, होइन? त्यसले फल दिँदैन भन्ने कुरा तपाईँ हामीलाई थाहा छ, हामी खेती गर्नेहरूलाई, हामी कृषकहरूलाई। त्यसै गरिकन आज त्यो ढुङ्गेनी जमिनमा परेको बिउले पनि फल दिन सक्दैन। अर्को कुरा गरिएको छ, काँडाहरूमा छरी, काँडाहरूको बिचमा परेको त्यो बिउ जसले हामीले सोचेको जस्तो, हामीले आशा गरेको जस्तो बिउ दिँदैन। किनभने त्यो काँडाहरू भित्र परेको बिउ चाहिँ त्यो काँडाहरू उम्रेर त्यसलाई निसासिदिन्छ, त्यसलाई बढ्न दिँदैन, त्यसलाई चाहिँ सधैँ फलै दिँदैन, त्यसको फल चाहिँ लाग्दै लाग्दैन। किन भन्दाखेरि त्यो पुरै झ्याङ, काँडाको झ्याङहरूमा परेको कुनै पनि चिज, कुनै पनि त्यो बिउ मात्र नभएर कुनै पनि त्यो भित्रको चिज हामी हेर्छौँ भने नि, हामी कहिलेकाहीँ त्यो जङ्गलहरू घुम्छौँ, हामीलाई थाहा छ, तपाईँले पनि देख्नुभएको होला, त्यो झाडीभित्र त्यसको त्यो चाहिँ एउटा ठुलो रुखको मुनि परेको त्यो सानो सानो बिरुवाहरू चाहिँ त्यो पैली गएको कि एकदमै पहेँलो भएर बसिराखेको हामी देख्छौँ। त्यो किन भयो त भन्दाखेरि माथिको त्यो ठुलो रुखहरूले त्यसलाई निसासिराखेको, त्यसलाई चाहिँ त्यो घामको प्रकाश आउन दिँदैन, त्यसलाई चाहिँ अरू त्यो भने जस्तो त्यो झरीहरू, त्यो पानीहरूले उसलाई तल उसलाई त्यो पानीहरू आउन सक्दैन, किनभने त्यो ठुलो त्यो रुखहरूले यसलाई छेकिदिन्छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो विश्वासमा, तपाईँ र मेरो ख्रिस्टसँगको यात्रामा आज त्यस्तै निसासी दिने कुराहरू संसारमा धेरै छन्। आज मलाई कहिलेकाहीँ लाग्छ हामी क्रिस्चियन जातिहरू, अहिलेको क्रिस्चियन जातिहरू नि, हामीलाई कहिलेकाहीँ त्यो काँडाभित्र परेको त्यो ठुलो एउटा रुखभित्र परेको त्यो सानो सानो बिरुवा जस्तै लाग्छ क्या। मैले चाहिँ त्यसरी आफूलाई चाहिँ कहिलेकाहीँ देख्छु। हामी देखावटी कि धेरै कुराहरूमा चाहिँ हामी देखावटी विश्वास गर्दा रहेछौँ। अनि म पनि धेरै समय अगाडि कमजोर व्यक्ति हो, कतिजनालाई थाहा छ मेरो जीवनको पृष्ठभूमिहरू, किनभने म पनि कमजोर व्यक्ति हो। मेरो बुवा आमाले म बिरामी भएर 52 सालमा, 2052 सालमा विश्वास गर्नुभएको हो। भनेपछि तपाईँहरू त्यो त्यहाँ कतिजना त जन्मिनु भएको थिएन, होइन? 52 सालमा भनेको म लगभग 9-10 वर्षको थिएँ त्यतिखेर। अनि अहिलेको विश्वास चाहिँ मैले कहिलेकाहीँ मैले साथीहरूलाई पनि भन्ने गर्छु, यो चाहिँ एउटा देखावटी कि अरू व्यक्ति चर्चमा गयो म पनि जान्छु, अरू विश्वासले आशिष पायो अब म पनि प्रभुलाई ग्रहण गरेर आशिष पाउँछु, ए त्यो फलानाले चाहिँ प्रभुको काम गरेर चाहिँ पैसा कमाएछ अब म पनि पैसा कमाउँछु। यो हिसाबले, यो तरिकाले अहिलेको विश्वासीहरू चाहिँ जोसिराखेका हामी देख्दछौँ अनि पाउँदछौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र हाम्रो विश्वासमा आज त्यो निसासी दिने कुराहरू संसारमा थुप्रै छन्, थुप्रै थुप्रै छन्। हाम्रो जीवनमा चुनौती अनि परीक्षा, धेरै कुराहरू, बाधाको कुराहरू हाम्रो जीवनमा छन्। तर त्यसको बावजुद पनि तपाईँ र हामीले त्यो कुराहरूलाई छोडेर ख्रिस्टसँग हामीले यात्रा गर्ने अठोट गरेका छौँ, हामीले बाचा गरेका छौँ, हामीले प्रतिबद्धता गरेका छौँ। अब हाम्रो त्यो प्रतिबद्धता ख्रिस्टसँगको हाम्रो यात्रामा हामीले गरेका हाम्रो बाचालाई पुरा गर्नुपर्छ। अब पुरा गर्नको लागि तपाईँ अनि म, तपाईँ र मैले गर्नुपर्ने हाम्रो जिम्मेवारीहरू, तपाईँ र मैले गर्नुपर्ने अब काम अब गर्नुपर्छ। हामी अब अल्छी मानेर म सेवकाई मैले नआएर तपाईँ चाहिँ प्रभुको काममा चाहिँ तपाईँ अल्छी मानेर प्रभुको काममा आएर तपाईँ निदाएर प्रभुको काममा आएर तपाईँ कुरा मात्रै गरेर अब हुनेवाला केही पनि छैन। प्रभुले आज तपाईँ हामीलाई यसको लागि बोलाउनु भएको होइन। अघि पनि मैले भने, यदि हामी यो सोचमा छौँ भने, यदि हामी यो यात्रामा छौँ भने हामी गलत यात्रामा छौँ, गलत सोचमा छौँ। अब हामीलाई ख्रिस्ट प्रभुसँगको यात्रामा, असल यात्रामा हामी हिँड्न चाहन्छौँ भने अब त्यो निसासिएका सबै हाम्रो विश्वासलाई थिचेका कुराहरू, हाम्रो जीवनलाई थिचेका कुराहरू, हाम्रो जीवनमा आएका ती सबै बाधाहरूलाई पनि हामी त्यो कुराहरूलाई पन्साइराखेर, त्यो कुराहरूलाई चाहिँ हामीले त्यो छोडिराखेर अब ख्रिस्टसँगको यात्रामा तपाईँ र म अघि बढ्नुपर्छ। त्यो आवश्यक हो, अहिलेको आवश्यक चाहिँ त्यो हो। यदि त्यसो होइन भने हामीले ख्रिस्टको वचनमा बारम्बार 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 हेरिराखेका छौँ, देखिराखेका छौँ दोस्रो आगमनको विषयमा। बाइबलमा तपाईँले पढ्नुभयो भने मत्तीको पुस्तकमा, प्रकाशको पुस्तकमा स्पष्टसँग दिएको छ दोस्रो आगमनको समय कस्तो हो, दोस्रो प्रभुको आगमनको समय, त्यो समय चाहिँ कस्तो हो भनेर मैले तपाईँलाई भनिराख्नु मलाई जरुरत लाग्दैन। किनभने हामी अहिलेको समयमा वचन कम्तीमा धेरै थोर सबैले वचन पढेका छौँ। अनि वचन पढ्दै गर्दा हामीले देखेका छौँ मत्ती 24 अध्यायलाई स्पष्ट दिएको छ। यदि हामी संसारका कुराहरूमै छौँ भने, संसारका त्यो निसासिएको कुरा त्यो चाहिँ भित्रै छौँ भने प्रभुसँग पाउने हामीले आशिषहरू, प्रभुसँग पाउने हाम्रो त्यो फलहरू, प्रभुले त भन्नुभएको छ 30 गुणा, 60 गुणा, 100 गुणा फल दिने बिउ हुनुपर्छ। आज त्यो बिउ चाहिँ ख्रिस्टले तपाईँ र मलाई दिनुभएको छ, त्यो जिम्मा दिनुभएको छ। अनि हामीले 30को कुरा त 1% पनि, 1% पनि हामीले फल दिन सकेका हुँदैनौँ भने त्यो अर्थपूर्ण जीवन होइन, त्यो विजयी जीवन होइन। प्रभुले चाहनुहुन्छ कि तपाईँ अनि मेरो जीवनबाट आज विजय चाहनुहुन्छ, तर विजय कहाँ छ? अर्थपूर्ण जीवन हामी कसरी जिउने? थुप्रै कुराहरू छन्। हो, त्यसैको लागि हामी यसरी प्रभुसँग समयहरू बिताइराखेका हुँदछौँ। हामी अरूलाई हेरेर मात्र होइन, हाम्रो प्रभात गुरुबालाई हेरेर मात्र होइन। प्रभात गुरुबा त प्रभुमा आएर उहाँ चाहिँ पास्टर भएर, उहाँ एल्डर भएर, मण्डलीको एउटा अगुवा भएर उहाँलाई त धेरै आशिषहरू आयो। अब म पनि अगुवा हुन्छु, अब म पनि प्रभुको नजिक हुन्छु, प्रभुसँग म चाहिँ अब उहाँको काम गर्छु भनेर तपाईँहरू यदि त्यो सोचमा हामी छौँ भने हामी गलत सोचमा छौँ। प्रियहरू, तपाईँ आफ्नो जीवनको लागि आफैले नै परिश्रम गर्नुपर्छ। मैले प्रभुसँग पाउने त्यो फलको लागि म आफैले नै परिश्रम गर्नुपर्छ। अब त्यो असल जमिनको लागि तपाईँ हामीले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष भनेको के हो भन्दाखेरि तपाईँ र मैले निरन्तर रूपमा प्रभुको सेवकाई गर्नु हो। पावलले 1 कोरिन्थी 15:58 भन्नुभएको छ, जागा रहो, सचेत रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ परमेश्वरमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। सधैँ पावलले आज कोरिन्थीको मण्डलीलाई किन चाहिँ सधैँ भने? सधैँ भनेको चाहिँ हामीलाई थाहा छ, त्यो एक दिन पनि होइन, त्यो एकछिन पनि होइन, एक महिना पनि होइन, 2 महिना पनि होइन, एक वर्ष मात्रै पनि होइन। प्रभुले तपाईँ र मलाई यो संसारमा जति दिन राख्नुभयो हुन्छ त्यति खेरको समय पुरा हाम्रो सिङ्गो जीवनलाई उहाँमा जागा रहनुपर्ने अनि सचेत रहनुपर्ने कुरा पावलले गरेका छन्। आज पावलले त्यतिकै भनेका छैनन्। पावल आफूले भोगेका कुराहरू, आफ्नो जीवनमा उहाँले भोग्नुभएको कुराहरू पावलले आज प्रत्येक उहाँले जतिवटा पत्र लेख्नुभयो त्यो पत्रमा आज भन्नुभएको छ। पावलले आज त्यतिकै त्यो दन्ते कथा जस्तो भनेका होइनन्, आफैले भोगेर आफैले त्यो कुराहरू चाहिँ ऊ आफ्नो जीवनमा प्रभुले देखाउनु भएको कुराहरू भन्नुभएको छ। अनि तपाईँ र म चाहिँ एक हप्ता सङ्गति गयौँ भने, 4 हप्ता मात्रै लगातार मण्डलीमा आयो भने, ओहो म त गएको मण्डलीमा, म त जाँदैछु मण्डलीमा, म त गएको जाँदैछु परमेश्वरको काममा, परमेश्वरसँगको यात्रा चाहिँ मेरो अझै पनि राम्रै चलिराखेको छ, त्यो सोच्छौँ। तर पावलले भनेका छन् सधैँ प्रभुको काममा चाहिँ बढ्दै जाऊ। तपाईँ र म एक महिना, एक हप्ता, एक वर्ष, 2 वर्ष मात्रै प्रभुको काममा एकदम जोसिलो भएर अब पुग्दैन। एक वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष मात्रै तपाईँ र म ख्रिस्टमा यात्रा गरेर अब पुग्दैन। ख्रिस्टसँग तपाईँ र हाम्रो जीवन देखाएर हुँदैन। तपाईँ र हाम्रो विश्वास अब केही समय देखाएर मात्र पनि पुग्दैन। सधैँको निम्ति प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। सधैँको निम्ति प्रभुले तपाईँ र हामीलाई छान्नु भएको छ। अनि हामी चाहिँ एक हप्ता चर्चमा आएर घमण्ड गर्ने, हामी चाहिँ एक महिना चर्चमा आएर घमण्ड गर्ने, हामीले ठुलो कुरो गर्ने होइन प्रियहरू। आज यदि प्रभुसँग हामी आफ्नो यो जीवनबाट, हाम्रो विश्वासबाट प्रभुलाई प्रसन्न पार्न चाहन्छौँ भने नि, हामीले असल फल फलाउन चाहन्छौँ भने नि, हामीले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन चाहन्छौँ भने नि प्रियहरू, तपाईँ र म सधैँ ख्रिस्टमा रहिरहनु पर्दछ। सधैँ परमेश्वरको वचनले हामीलाई त्यसरी उत्साह दिँदछ। हामी अन्तिम कुरा यहाँ हेर्छौँ, असल जमिनमा छरिएको बिउ। असल जमिनमा छरिएको बिउ कसलाई मन पर्दैन? हामी सबैलाई मन पर्छ। यो माथिको तीनवटा कुरामा त हामी पक्कै पनि छैनौँ, हामीलाई मन पनि पर्दैन। तर मन नपर्दा नपर्दै पनि नि कहिलेकाहीँ चाहिँ हामी त्यो परिस्थितिमा हामी हिँडिराखेको हामी पाउँदछौँ। अनि शैतानले आज तपाईँ र मेरो जीवनमा चाहिँ धेरै चुनौतीहरू ल्याउँदछ। अनि त्यो चुनौतीमा हामी विजय हुन सक्दैनौँ, किनभने हामी शरीरमा पनि भएको कारणले, हामी शरीरमा पनि जिउनु पर्ने भएको कारणले तपाईँको शरीरबाट त्यो विचार आउँछ, जुन विचार चाहिँ खराब विचार हो, जुन विचार चाहिँ प्रभुको दृष्टिमा आज असल छैन, त्यही विचार हामी धेरैचोटि हाम्रो जीवनमा हामी ल्याउँदछौँ, हामी राखिराखेका हुँदछौँ। अनि मेरो जीवनमा पनि त्यो कुराहरू थियो, तर अहिले म स्वतन्त्र भएको छु। अहिले म चाहिँ प्रभुको यात्रा, प्रभुसँगको यात्रामा असल फल बिना चाहिँ प्रभुसँग म यात्रा गर्न सक्दिनँ भन्ने कुराहरू मैले राम्रोसँग बुझ्ने मौका पाएको छु। र म तपाईँहरूसँग यो कुरा चाहन्छु कि तपाईँ मण्डली परिवारहरूले पनि, संयुक्त ख्रिस्टीय मण्डलीले पनि, आज विश्वव्यापी मण्डलीले पनि परमेश्वरसँग असल फल फलाउनुपर्छ। यो नै हो परमेश्वरको सबैभन्दा ठुलो इच्छा छ। आज यदि हामी 100 वर्ष नै किन नहौ प्रभुलाई विश्वास गरेको, हामी 50 वर्ष किन नहौ प्रभुलाई विश्वास गरेको, ग्रहण गरेको, तर असल फल फलाउँदैनौँ भने हाम्रो यी सबै गरेका हाम्रो कर्महरू, सबै गरेका प्रभुसँगको हाम्रो त्यो परिश्रमहरू चाहिँ व्यर्थ हुन्छ। तर पावलले के भने, सधैँ प्रभुको काममा बढ्दै जाऊ, अनि पो बल्ल हामीले प्रभुसँगको परिश्रममा हामीले फल पाउँछौँ, होइन? अनि म यसको दृष्टान्त अलिकति म तपाईँलाई पढेर सुनाउँछु। मत्ती 13:18-23 पनि मैले यहाँनिर दृष्टान्तको अर्थ मजाले यहाँ खुलाएको छ। मैले भनेको भन्दा पनि राम्रो तरिकाले यहाँ स्पष्ट दिएको छ, तपाईँले सुन्नुहोस्। म एकदमै सरसर्ती पढ्नेछु। दृष्टान्तको अर्थ पनि यहाँ येशू ख्रीष्टले खोल्नु भएको छ। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैको राज्यको वचन, कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ, त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। हेर्नुहोस् है, राम्रोसँग सुन्नुहोस् है। बाटोतिर छरेको बिउ चाहिँ त्यस्तो रहेछ, होइन? मान्छेले कुल्चिन्छन्, मान्छेहरूले चाहिँ बाटोमा त्यो चाहिँ एकदमै सबैले कुल्चिन्छन्, त्यो कुल्चेको बिउले काम गर्दैन। अनि ढुङ्गेनी जमिनमा परेको बिउको बारेमा नि यहाँ स्पष्ट दिएको छ 20मा, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। हेर्नुहोस् है, ढुङ्गेनी जमिनमा परेको बिउ कस्तो रहेछ भनेर। अब काँडाहरूमा परेको बिउको बारेमा यहाँ राम्रोसँग कुरा गरिएको छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छविले वचनलाई बाधा दिन्छ, छलले बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। हेर्नुहोस् त, फल नदिने भनेको चाहिँ परमेश्वरको वचन नसुन्ने, परमेश्वरको सेवकाई नगर्ने, परमेश्वरलाई बेवास्ता गर्ने, मण्डलीलाई बेवास्ता गर्ने, मण्डलीका चाहिँ सेवकाईलाई बेवास्ता गर्ने, होइन? अनि आफ्नै अभिलाषमा जिउनेहरूले फल दिन सक्दैन। स्पष्ट यहाँ भनिएको छ। अनि फल नदिने त्यो बिरुवाहरू चाहिँ के काम? फल नदिने त्यो रुखहरू चाहिँ के काम? हामीले कहिलेकाहीँ त्यो गाउँघरतिर हाम्रो सुन्तला विभिन्न प्रकारको हाम्रो बोट बिरुवाहरू हुन्छ, अनि त्यो फल दिँदैन भने हामीले त्यसलाई काटी पठाउँछौँ। काटेर त्यसलाई के गर्छौँ? त्यो सुकेपछि चाहिँ हामी आगोमा बालिदिन्छौँ। प्रभुले हामीले याद गर्नुपर्ने कुरा नि प्रियहरू, हामीले हाम्रो जीवनबाट यदि फल दिन सक्दैनौँ भने, हाम्रो विश्वासबाट हाम्रो फलहरू देखिँदैन भने, हाम्रो यो जीवनबाट त्यो फलहरू देखिँदैन भने प्रभुको दोस्रो आगमनमा तपाईँ र हामी पनि त्यस्तै हुनेछौँ कि त्यो हामीले फल नदिने रुखलाई काटेर हामी रुखमा के अरे आगोमा बालिदिन्छौँ नि, त्यसरी नै प्रभुले हामीलाई फालिदिनुहुनेछ। फल नदिने रुखको केही पनि काम छैन, त्यो एउटा सजाउनलाई मात्र किन, होइन? फलै दिनुपर्छ। हामीले खोर्सानी रोप्दा, हामीले जुनसुकै एउटा फल, हामीले फलको त्यो आशा राखेर रोपेको बिरुवाहरू यदि फल दिँदैन भने हामीलाई सन्तुष्टि मिल्दैन। त्यो सन्तुष्टि हामी जब पाउँछौँ तब त्यसले फल दिन्छ। मकै रोप्छौँ, मकै रोप्दाखेरि त्यो कालो कतिचोटि तपाईँहरूलाई थाहा छ, त्यो कालो एउटा त्यो भित्र फल्ने हुन्छ क्या, त्यो फल्यो भने हामीले काटी पठाउँछौँ, हामीले त्यो गाईबस्तु गोरुलाई दिन्छौँ, त्यस्तो कुनै पनि काम हुँदैन। अब मकै रोप्दाखेरि हामीलाई फलै आउनुपर्छ, अनि मात्रै त्यो फलले तपाईँ हामीलाई एकदमै आनन्द तुल्याउँदछ। त्यसरी नै प्रभुको अगाडि तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो जीवन जियाई, तपाईँ र मेरो प्रभुसँगको यात्रा कस्तो छ मलाई थाहा छैन, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। यो दिनहरूमा संसारको कुराहरूले तपाईँको जीवनमा विभिन्न प्रकारको चुनौती ल्याए तापनि, विभिन्न प्रकारका तपाईँको जीवनमा निराश ल्याए तापनि, तपाईँको जीवनमा फिक्री ल्याए तापनि, तपाईँको जीवनमा हतोत्साहित तपाईँहरू हुनुहुन्छ भने पनि ती सबै कुराहरू चाहिँ आज प्रभु ख्रीष्टको सेवकाईले, प्रभु ख्रीष्टको वचनले, तपाईँको आफ्नो एकदमै निष्कलङ्क तपाईँको जीवन जियाइले आज त्यो कुराहरू नष्ट हुनेछ। अनि त्यो नष्ट हुनको लागि नि तपाईँ र म आफै नै तयार हुनुपर्छ। फेरि मेरो जीवनमा तपाईँहरूले मसँग भएको त्यो बाधाहरू तपाईँले हटाउन सक्नुहुन्न। मैले तपाईँको जीवनमा भएको कष्टहरू मैले हटाउन सक्दिनँ। हाम्रो पास्टर प्रभातको जीवनमा भएको कतिवटा बाधाहरू म प्रार्थना चाहिँ गर्न सक्छु, तर उहाँमा भएका त्यो सबै कुराहरू मैले हटाउन सक्दिनँ। त्यो हटाउनको लागि चाहिँ प्रभुसँगको विश्वासमा नै हामी बलियो हुनुपर्छ।
आमेन।
हामी यहाँ अन्तिम वचनलाई हामी हेर्नेछौँ कि यहाँ बिउको कुरा हामीलाई, मैले आज तपाईँलाई यहाँ अगाडिबाट बोल्दै गर्दा तपाईँलाई सामान्य लागिराखेको हुँदछ, त्यो फरक कुरा हो। तर परमेश्वरको वचन आज जीवित छ र जीवित वचनले तपाईँ र मलाई आज उत्साह अनि बलियो गराउनको लागि नै प्रभुले यो वचन तपाईँ र मलाई दिनुभएको हो। अनि यहाँ अन्तिममा भनिएको छ, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। अघि मैले भने नि सुरुमै, हाम्रो करण भाइले यो 30 गुणा 60 गुणा 100 गुणाको कुरा गर्दै गर्दाखेरि आज मलाई अचम्म लाग्यो, किनभने ठ्याक्कै उहाँले यही वचन बोल्नुभयो। अनि मलाई यस्तो प्रभुबाट मैले त्यो अगुवाई पाएँ कि प्रभुको काम त्यत्तिकै होइन, यो हाम्रो प्रभुसँग हामीले गरेको विश्वास त्यत्तिकैको विश्वास होइन, यो चाहिँ साँचो विश्वास हो। हामीलाई पछ्याइराखेको प्रभु चाहिँ त्यत्तिकैको होइन। हामीलाई कहिलेकाहीँ के लाग्छ भने नि, ओहो म त त्यत्तिकै पो चर्चमा गइराखेको छु कि, म त्यत्तिकै पो प्रार्थना गरिराखेको छु कि, मैले के पाउने, मैले के पाइराखेको छु, मैले यत्रो धेरै वर्ष भयो विश्वास गरेको, प्रभुलाई ग्रहण गरेको, अनि मैले के पाइराखेको छु। हामी चाहिँ खालि पाउने के, यस्तो स्वार्थीहरू भएका छौँ हामी क्रिस्चियनहरू चाहिँ। अहिले चाहिँ प्रभुलाई मैले ग्रहण गरेँ, विश्वास गरेँ, अब प्रभुबाट मैले के पाउने होइन। हामीले त्यो अरू कसैलाई पैसा सापट दिएर फेरि पछि उसँग अलिकति पैसा बढी माग्छु भनेर हामीले त्यो बाटो कोरे जस्तो के अहिलेको विश्वासीहरू हामी क्रिस्चियनहरू चाहिँ। हामीलाई प्रभुले उहाँलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ, मुक्तिदाता र मेरो प्रभु भनिकन विश्वास गर्यौँ। हामीले उहाँसँग पाउनु मात्र होइन, हामीले उहाँसँग सम्पत्ति थुपार्नको लागि मात्रै होइन, ज्ञान थुपार्नको लागि मात्र होइन। मुख्य कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टसँगको तपाईँ र हाम्रो सम्बन्धमा हुनुपर्ने कुरा चाहिँ, हामीले पाउनुपर्ने कुरा चाहिँ दोस्रो आगमन जब संसारमा हुँदछ त्यतिखेर ख्रिस्टसँग पाउनुपर्ने चाहिँ हामीले त्यो स्वर्गको मुकुट हो। आमेन। त्यो मुकुट हो। त्यो मुकुट पाउनको लागि नै त हामी यसरी परिश्रम गरिराखेका छौँ। तर हाम्रो परिश्रम अझै पनि कमजोर भइराखेको छ। कृषकहरूले हामीले कहिलेकाहीँ त्यो मलजल नपुर्याएर हामीले त्यो रोपेको त्यो खेतीहरू चाहिँ त्यसको प्रशस्त फल हामी पाउन सक्दैनौँ। त्यसै गरिकन प्रभुसँग अहिले जुन प्रकारले हामीले परिश्रम गरिराखेका छौँ, जुन प्रकारले प्रभुसँग हामी उहाँको काम गरिराखेका छौँ, अझै पनि पूर्ण रूपमा हामीले गर्न सकिराखेका छैनौँ। अझै पनि हाम्रो यात्रा बाँकी छ। अझै पनि प्रभुसँगको हाम्रो जीवन जियाइहरूमा परिवर्तन ल्याउन बाँकी छ। हामी पावल जस्तो कहिले भन्न सक्ने? पावलले भनेका छन् 2 तिमोथी 4:7 मैले आफ्नो दौड सिद्ध्याएको छु, मैले आफ्नो विश्वासलाई बचाइराखेको छु। पावलले आज एकदम आफू दृढ भरोसाका साथ पावलले त्यो कुराहरू भनेका छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज पावल जस्तै तपाईँ र हामीले पनि भन्न सक्ने प्रभुको छोराछोरीहरू हुनुपर्छ। हाम्रो विश्वासहरू बचाउनलाई, हाम्रो यात्राहरू चाहिँ हामीले चाहिँ प्रभुसँग अब टुङ्ग्याउनलाई तपाईँ र म ख्रिस्टसँग हाम्रो दृढ प्रतिबद्धता, भरोसा अब हुन पर्दछ। यही म तपाईँलाई भन्न चाहन्छु कि आज हाम्रो आजको वचनले भन्न खोजेको कुरा मात्र यति हो, हाम्रो विश्वास हिजोदेखि उता बाटोमा परेको बिउ जस्तो, ढुङ्गेनीमा परेको बिउ जस्तो, काँडामा परेको बिउ जस्तो भए तापनि आजदेखि उसो हाम्रो जीवन अब असल जमिनमा परेर, त्यो बिउ परेर त्यो 60 गुणा, 30 गुणा, 100 गुणा फल दिन्छ नि, त्यस्तै जीवन अब हुन पर्दछ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु। हुन्छ, म तपाईँलाई धेरै बोलेँ, मलाई क्षमा गर्नुहोस्। समयहरू हामीले अघि अलिक ढिलै सुरु गरेको कारणले गर्दाखेरि हाम्रो अलिकति ढिलै पुग्यो समयहरू। अनि हामी यी दिनहरूमा प्रार्थना गरौँ, प्रभुसँगको हाम्रो विश्वास कस्तो छ, जीवन जियाइहरू कस्तो छ। अब सितिमितिको विश्वासले तपाईँ हामी प्रभुसँग नजिक हुन सक्दैनौँ। यो कुरामा तपाईँ हामीले अब खेलैची नगरौँ, ख्यालठट्ट नगरौँ। अब चाहिँ प्रभुसँगको यात्रामा, प्रभुसँगको जीवनमा चाहिँ तपाईँ र म अब बलियो हुनुपर्छ। यदि बलियो भएनौँ भने ख्रिस्टमा अब हामी तपाईँ र म चाहिँ कमजोर हुँदै जान्छ। संसारको कुराहरू चाहिँ त्यो चुम्बकले ताने जस्तो, त्यो फलामहरू ताने जस्तो